लक्ष्मीनाथसमारभ्यं नाथाय मुनिमत्तमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यतिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। सुन्तसरश्रुबलेन गृहीतार्थो दृष्टा गरुतुमतिहरिखौपातचक्रम् उच्छिप्य साम्बुजकरं गिरमाहकिक्ष नारायण खिल गुरो भगवन् नमस्ते। नारायण खिल गुरो भगवन् नमस्ते। समादरणीय समुपस्थित भक्त सज्जन नै भन्न मन लाग्छ। आज यो सौभाग्य प्रदान गर्नुहुने अति परम आदरणीय व्यक्तित्व मेरा प्रिय अनुज, साथै सम्पूर्ण उपस्थित बन्धुहरूमा म हार्दिक नमन र जय श्रीमन्नारायण अर्पण गर्न चाहन्छु। र यो अति विशिष्ट सौभाग्य ठान्दछु मैले। धेरै पवित्र विचार, पवित्र ध्येय, पवित्र धारणाको साथमा जुन अभियानको सुरुवात भएको छ, नितान्त आवश्यकता थियो नेपालको लागि र महसुस भएको राष्ट्रले मागेको एउटा केही सुसंस्कारिक नीति र शास्त्रको आधारमा सुसञ्चालित हुनुपर्ने केही विषयहरू थियो, राष्ट्रको माग थियो र त्यो अभियान एकजना महान व्यक्तित्वबाट, महान विचारकबाट सुरुवात भएको थियो। केही समयदेखि यो अभियान मुभमेन्ट सुरु भइराखेको थियो। यसले वास्तवमा नै म धेरै नै गौरवान्वित आफूले आफूलाई नै ठानेको थिएँ, किनभने एउटा वंश परम्परामा पनि एउटा यस्तो किसिमको व्यक्तित्वहरू आफ्नो वंशमा, कुलमा जसले नीति, सिद्धान्त, दर्शन र ती सम्पूर्ण चिजलाई विश्लेषण गरेर नयाँ युगको निर्माणको लागि नयाँ विचार र सिद्धान्तको प्रतिपादन गर्न योग्य व्यक्तित्वले योग्य विचारहरूको प्रवाह गरेर जुन एउटा नयाँ अभियानको सुरु गर्नुभएको छ, यो अति नै सराहनीय छ, राष्ट्रको लागि अति महनीय छ र आवश्यक पनि हो। अब यसले निरन्तर रूपमा अविच्छिन्न गतिहरू यसले लियोस्, हासिल गरोस् र हामी लक्ष्यमा छिट्टै पुग्न सकौँ र राष्ट्र जहाँबाट जे जति कारणहरूबाट आक्रान्त भइराखेको छ र एउटा नयाँ आयामको अनुभूति गर्न चाहेको छ राष्ट्रले, त्यो अब छिट्टै नै त्यो दिनहरू परमात्माको कृपा पनि हामीमा होस्, राष्ट्रदेवको कृपा होस् र हामी सबैको सद्भाव र सत्सङ्कल्पले पूर्णता प्राप्त गर्ने दिन धेरै नजिक नै छ भन्ने मैले ठानेको छु। त्यो आशा लिएको पनि छु र कामना पनि गर्दछु। र आज यहाँ आएर केही आफ्ना विचारहरूलाई तपाईँहरूको बिचमा पस्कने अवसर प्रदान गर्नुभएकोमा यहाँहरूप्रति सबैप्रति साभार व्यक्त गर्न चाहन्छु। अब भन्ने कुराहरू धेरै थिए, जान्ने कुराहरू धेरै थिए। छोटो समयमा कहाँबाट सुरु गरौँ र कहाँ गएर बिट मारौँ, म अलि कन्फ्युज छु र कुन विषयबाट सुरु गरौँ अनि कति मेरो विवेकले भ्याएको, मेरो नलेजले भ्याएको, मेरो क्षमताले भ्याएको कति चिजहरू राखौँ, म यो बिचमा अड्कल्न पर्ने पनि छ। अनि छोटो समयमा धेरै कुराहरूलाई समेट्ने गरी केही विषयहरू पस्कन गइराखेको छु। त्यो त समग्र रूपमा हिन्दुत्वकै बारेमा नै केही विषयहरू राख्न गइराखेको छु। सबैभन्दा पहिला हामीले हाम्रो हिन्दू इतिहासलाई, परम्परालाई, शास्त्र र हाम्रा श्रुति स्मृति पुराण आदिबाट गाइएका अथवा भनिएका विचारहरू ती कति प्रमाणित छन्, कति अप्रमाणिक छन्, कति तर्कसङ्गत छन्, कति विचारसँग मिल्नेहरू छन् अथवा समय सान्दर्भिक युग युगमा समय सान्दर्भिक थिए होला र आजको युगमा कल्प भेदेन चया निर्णाम भन्दछ। कल्प कल्पमा युग युगमा समय समयमा गरिएका र प्रतिपादन गरिएका सिद्धान्तहरूमा पनि कयौँ दर्शनहरू र सिद्धान्तहरू समय समयमा परिमार्जित हुन आवश्यकता छ। र हिन्दू धर्मको बारेमा कैयौँ प्रकारका भ्रमहरू अहिले पनि विद्यमान छन्। समाजमा धेरै भ्रमहरू र जान्न पर्ने भन्नुपर्ने दुईटै विषयहरू विद्यमान छ र हामीले चिर्न नसकेको र प्रमाणिक ढङ्गबाट विश्वस्त गर्न नसकेको अवस्थामा आज हिन्दू जगत विचलित भइराखेको अवस्थाहरू छ। अनि यसलाई हामीहरूले हिन्दू धर्मलाई, हिन्दू शास्त्रहरूलाई, दर्शनहरूलाई पछिल्लो कालखण्डमा हाम्रा गुरुहरू, धर्माचार्यहरू, स्वामीजीहरू, पीठाधीशहरू, मठाधीशहरूले आफ्नो जीवन वृत्तिको लागि अथवा त्यसलाई पेसागत रूपमा कन्भर्ट गरेर पेसा चलाउन प्रति उद्धत भएको अवस्थाहरू धेरै विद्यमान हो र यथार्थ पनि त्यही हो। म पछिल्लो समय जर्मनको एउटा युनिभर्सिटीमा त्यहाँ एउटा कार्यपत्र प्रस्तुत गरिदिनुहोस् भनेर त्यहाँ चाहिँ एउटा इन्भाइटेसन भयो। म त्यहाँ गएँ। त्यहाँका प्रोफेसरहरू, डाक्टर साहबहरूसँग बसेर अन्तर्क्रिया गर्ने सौभाग्य भयो। अनि उहाँहरूले के भन्नुभयो भने यस्तो किसिमको अकाट्य विज्ञान पूर्वीय दर्शनको तपाईँहरूबाट प्रतिपादन भएको अथवा तपाईँहरूबाट स्थापित भएको, अस्तित्वमा आएको यस्तो अकाट्य विज्ञानलाई तपाईँहरूले पेसामा रूपान्तरण गर्नु, कर्मकाण्डमा सीमित गराउनु भयो र त्यसलाई ग्रन्थलाई कहीँ पोथीभित्र सीमित गरेर बाँधेर राख्नुभयो। हामीले त्यसलाई प्रायोगिक शिक्षाको रूपमा हामीले अनुकरण गऱ्यौँ र अनि त्यसलाई अगाडि हामीले यसरी बढाएर आज जुन लेभलमा त्यो विज्ञानले हामी मात्रै 7% चाहिँ हामी मोबिलाइज भएका छौँ भर्खर, त्यसको बेसमा तपाईँहरूको दर्शनको बेसमा बसेर हामी 7% विज्ञानलाई अगाडिपट्टि मोबिलाइज गर्नलाई चाहिँ समर्थ भएका छौँ। तर तपाईँहरू जुन दर्शनबाट जन्मिनु भएको छ, जुन दर्शनबाट जुन इस्टर्न फिलोसफी र पूर्वीय दर्शन जति छ हिन्दू दर्शनको बिचमा जन्मनु भयो, परापूर्व कालबाट त्यसैको बिचमा त्यही इन्भाइरोमेन्टमा तपाईँहरू बाँच्नुभयो र त्यसैलाई अनुकरण गरेर आउनुभयो। यो तपाईँहरूले पेसाको रूपमा, यसलाई पेसा र पहिचानको रूपमा मात्रै तपाईँहरूले विकसित गर्नुभयो र सीमित गर्नुभयो। अनि हामीले यसलाई विज्ञानलाई विज्ञानको तौरमा हामीले युज गऱ्यौँ र हामी आज सफल भएका छौँ भनेर यो श्रेय हामीले पूर्वीय दर्शनलाई नै दिनुपर्छ। तर तपाईँहरूले प्रयोग गर्न यसको उचित ढङ्गबाट, यसको प्रयोग प्रमाणिक ढङ्गबाट प्रयोग गर्न नसकेकोमा खेद पनि व्यक्त गर्न चाहन्छौँ भनेर उहाँहरूले खेद पनि व्यक्त गर्नुभयो त्यहाँनिर। त्यस्तै अवस्थामा कहीँ सङ्कुचन हुँदै गएको, दिन प्रतिदिन सङ्कुचित हुँदै गएको सर्वत्र महसुस भएको छ। अब यसलाई नयाँ ढङ्गबाट, नयाँ युगमा यसलाई नयाँ ढङ्गबाट व्यवहारमा उतारेर, नयाँ ढङ्गबाट परिभाषित गरेर व्यवहारमा उतार्नलाई नितान्त आवश्यक छ भन्ने हामीले महसुस गरेका छौँ। हिजोको समयमा मठाधीशहरू 200-400 जना चेला चपेटा भक्तहरू भए, त्यहीँ सीमित, त्यहीँ मस्त हुनुभयो। अनि कसैले ज्योतिष पेसा अँगाल्यो, चिन्ह बनाउन जाने, 2-4 जना भक्तहरू आउँछन्, दिनको 200-400 1000 रुपियाँ भयो, मेरो वृत्ति चलिहाल्यो नि, त्योभन्दा माथि खोज र शोध गर्नप्रति लाग्नु भएन। र यो यसरी साँगुरिँदै गयो। जानेको विज्ञ पिँढी जुन थियो त्यो पुस्ता अस्ताउँदै गयो र त्यो ग्रन्थ ग्रन्थभित्र नै सीमित भएर बस्यो र त्यसले व्यापकता पाएन, प्रयोगमा गएन। र हामी आज सबैतिरबाट गरेका प्रश्नको वैज्ञानिक ढङ्गबाट हामी कति जवाफ दिन सार्थक छौँ, हामी समर्थ छौँ वा छैनौँ, त्यो कुरोहरू हामीहरूले नै आफैले मनन गर्नुपर्ने अवस्थाहरू नितान्त छ। जस्तो अहिले निर्मलमणिजीले गर्नुभएको छ, जुन ढङ्गबाट उहाँले विश्लेषण गरेर निचोडमा गएर जसरी विश्लेषण गरेर बुझाउने, वैज्ञानिक ढङ्गबाट बुझाउने कोसिस गर्नुभएको छ, यसरी नै प्रवक्ताहरू हामीले छिट्टै उत्पादन गरेर हामीले वर्ग र सङ्गठनहरू विस्तार गरेर ठाउँ ठाउँमा यसरी पुर्याउन पर्ने आवश्यकता हो भन्ने महसुस भएको छ। किनभने यो ब्रह्माण्ड हिन्दूमय थियो, सृष्टिसँग सँगै जन्मिएको हाम्रो दर्शन, हाम्रो सिद्धान्त अथवा हाम्रो पूर्वीय दर्शन। मैले नासा वैज्ञानिक स्टेसनको ढोकामा लेखेको हरियो अक्षरमा ठुलो लेखेको, हामी ईश्वरप्रति विश्वस्त छौँ, the source of science is Eastern philosophy भनेर त्यहाँ लेखेको मैले देखेँ। त्यो बडा गौरव लाग्यो त्यहाँनिर। हामी ईश्वरप्रति विश्वस्त छौँ र विज्ञानको मुहान भनेको नै पूर्वीय दर्शन हो भनेर उनीहरूले प्रमाणित गरेका छौँ। तर हामी पूर्वीय दर्शनलाई मान्ने पूर्वीयहरू नै अनभिज्ञ छौँ। हिन्दू लेख्छौँ ब्राकेटभित्र, तर हिन्दुत्वको परिभाषासम्म पनि हाम्रा जेनेरेसनहरूलाई थाहा छैन, हामीले सिकाउन पनि सकेका छैनौँ, आफै पनि अनभिज्ञ छौँ। यसको बारेमा न्यूनतम आफू हिन्दू हुनको पछाडिपट्टि गौरव गर्न सक्ने केही पोइन्टहरू हामीसँग कमसेकम जानेको हुनुपर्छ। एउटा मुस्लिमलाई सोध्नुहोस्, हामीले एउटा मुस्लिमको बच्चालाई कुरान, उसले कुरान पढ्दछ, उसले नमाज चाहिँ अदा गर्दछ र उसलाई तेरो नमाजभित्र कुरान शरीफभित्र के चिज छ, तेरो नमाजको केही ताबिजहरू पढ्न सक्छस् भनेर हामीले भन्यो भने उसले खर्र पढिदिन्छ, रटाएर राखेको छ। अनि उसले आफू मुस्लिम हुनमा सगौरव प्रस्तुत गर्छ उसको बच्चाले। अनि एउटा क्रिस्चियन हुनको पछाडिपट्टि उसमा कति सत्य छ कति सत्य छैन, मेरो विशिष्टतालाई, मेरो वैशिष्ट्यतालाई स्थापित गर्नको लागि मैले त्यही ढङ्गबाट व्याख्या गरेर विश्वास त तुल्याउन सक्नुपर्ने हो। अनि एउटा क्रिस्चियनलाई बाइबलको बारेमा एउटा बच्चालाई सोध्यो भने उसले बडा सगौरव प्रस्तुत गर्छ, यस्तो यस्तो छ, यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेर भन्छ। अनि हामीहरूले दुर्भाग्यवश हामी हिन्दूको परिवारमा, त्यसमा पनि शास्त्र जानेको परिवारमा जन्मिएको एउटा बच्चालाई हामीले राम भनेको के हो त्यति पनि रामको परिभाषा पनि उसलाई सिकाएका छैनौँ। हिन्दुत्वभित्रका मेन 10 सूत्रहरू के के छन् त्यसको बारेमा पनि जानकारी गराएका छैनौँ। हिन्दू हो भन्छन्, बुवाले हिन्दू भन् भन्नुभएको छ, त्यही भएर हिन्दू भनेको। यस्तो दुरावस्थाहरू सिर्जना भइराखेको छ समाजमा, जसले गर्दा समाज, सोसाइटी र जेनेरेसन आश्वस्त विश्वस्त हुन नसकेको हुनाले आज यो धर्ममाथि, यो संस्कारमाथि, यो परम्परामाथि सर्वत्रबाट आक्रमण भइराखेको छ र यो दिन प्रतिदिन यस्तो अवस्थामा पुगिराखेको छ। यसलाई अब जोगाउनु छ, बचाउनु छ र विस्तृत रूपमा अब व्यापकतामा लैजान पर्ने पनि हामीले महसुस गरेका छौँ। र त्यो अभियानको संवाहक अथवा वाहक नै यो जरगिलो प्रतिष्ठान हुनेछ भन्ने धेरैले सपना लिएका छन्। अब संस्कार, संस्कृति र परम्पराको संरक्षण, सम्वर्धन र प्रचार प्रसार कसले गर्ने त, त्यो जिम्मेवारी कस वहन गर्ने होला, कोही पनि छैन। अनि अब अलिकता आशा गरेको, राष्ट्रले अपेक्षा गरेको पनि जरगिलो प्रतिष्ठानसँगै छ जस्तो मैले महसुस गरेको छु। र आज अस्तित्वमा भएका 16वटा देशहरू हिजो भारतवर्षमा जम्बुद्वीपमा आर्यवर्त अन्तर्गत यी 16वटा देशहरू हाम्रो आर्यवर्त अन्तर्गत थियो, जम्बुद्वीप अन्तर्गत थिए। आज जो विशाल राष्ट्रहरूको रूपमा अन्य धर्मकै आधारमा अलग राष्ट्र बनेर अलग धर्मको राष्ट्रको रूपमा पहिचान हासिल गरिसकेका छन् ती देशहरू। त्यो हिजो सबै हिन्दू साम्राज्यभित्र थिए। अनि हामीहरूको हिन्दू शास्त्रहरू पछिल्लो चरणमा 13औं शताब्दी इतिहासले हेऱ्यो भने 13औं शताब्दीदेखि 17औं शताब्दीसम्म जुन गुप्तकाल चल्यो भारतवर्षमा, त्यति बेला अलिकता धर्ममाथि अन्याय ब्राह्मणहरूबाटै भएको पनि हो। हामीले इतिहासलाई हेऱ्यो भनेदेखि त्यति बेला ब्राह्मणवाद भनेर अहिले विभिन्न किसिमको लान्छनाहरू लगाउँछन्, त्यति बेला अलिकता ब्राह्मणवाद हाबी भएर तैँले रामको नाम जप्न हुँदैन, तैँले गीता पढ्न हुँदैन, अनि म समाजको सर्वश्रेष्ठ सर्वेसर्वा बन्नको लागि उसलाई शास्त्रबाट र दर्शनबाट वञ्चित गराएर आफूलाई समाजमा सर्वेसर्वा स्थापित गर्ने प्रयासहरू भयो र आफ्नो अनुकूलका केही कर्मकाण्डहरू बने। केही कर्मकाण्डहरू बनेर जबरजस्ती लाद्ने कोसिसहरू पनि गरियो। यो बिचमा विभिन्न पन्थहरू छन्, विभिन्न तरिकाहरू छन्, धर्ममा पनि धेरै कुरोहरू छ अनि कर्मकाण्डमा नै आधारित बनाइयो। यो जुन हिन्दुत्वलाई कर्मकाण्डबाट नै सञ्चालन गरियो, मात्रै कर्मकाण्डमा आधारित भयो। त्यसले गर्दा तैँले पनि गीता पढ्नुहुन्छ, तैँले पनि फलानु नीति पढ्नुहुन्छ, तैँले विदुर नीति पढ्नुहुन्छ, तैँले सुख नीति पढ्नुहुन्छ, तैँले फलानु दर्शन पढ्नुहुन्छ, पढ बाबु भनेर भनिदिएको भए वैदिक अवैदिक सबैलाई, वैदिकलाई वेदै पढ भने भए भइहाल्थ्यो, अवैदिकलाई शास्त्र पढ भनेको भए भइहाल्थ्यो। अनि धर्मप्रति उनीहरूलाई आश्वस्त विश्वस्त बनाएको भए आज धर्मको रक्षा गर्नको लागि, हिन्दुत्वको रक्षा गर्नको लागि त्यही शूद्र राष्ट्रको लागि सशक्त पहरेदार सिपाही हुन्थ्यो धर्मको रक्षा गर्नको लागि। अनि त्यहाँनिर कहीँनिर त्रुटि भएको हो हिजोको इतिहासमा, जसले गर्दाखेरि तिनीहरू आफ्नो धर्मप्रति, आफ्नो संस्कारप्रति र समग्र हिन्दुत्वप्रति विश्वस्त हुन नसकेको अवस्थाको कारणले गर्दा धर्म सङ्कुचित हुँदै गयो, साँगुरिँदै गयो र यहाँ बिचमा फिरिङ्गीहरूको प्रवेश, यिनीहरूले प्रवेश पाए। अनि हामीहरू गुरुहरू, आचार्यहरू, धर्माचार्यहरू कमाइमा सीमित भयौँ। दुई चार सयजना, दुई चारजना टोलका भक्तहरू र जजमानहरूको बिचमा सीमित रह्यौँ। शोध र खोजप्रति लागेनौँ। शोध गर्न त्यसका प्र्याक्टिकल ल्याबहरू र प्रमाणिक तथ्यहरू लिएर आएर समाजलाई रूपान्तरण गर्नको लागि कुनै पनि भूमिका रहेन पछिल्लो केही समयमा। त्यसले गर्दाखेरि नै हामी आज आफूले आफूलाई धिक्कार्नुपर्ने अवस्थाहरू रहेको महसुस भएको छ। अब यिनै विषयहरू हामी सनातनबाट जन्मिएको हिन्दु धर्म, हिन्दु धर्मबाट सनातन जन्मिएको होइन कि सनातनबाट जन्मिएको हिन्दु दर्शन। किनभने हिजो गएर पाँचवटा चाहिँ यहाँ धर्मका ऊहरू शाखाहरू थिए, शैव वैष्णव शक्त्या गणपत्यादि गरी सूर्य गरेर यी पाँचवटा मार्गहरू पन्थहरू थिए। पन्थहरूको बीच बीचमा, मार्गहरूको बीच बीचमा चाहिँ आपसमा मतभेद र एक आपसमा कटाक्षको अवस्थाहरू सिर्जना भएको कालखण्डमा केही इतिहासहरू छन् र त्यसले गर्दा समग्रमा सिन्धु घाटीको सभ्यतालाई अङ्गीकार गर्दै स्वीकार्दै हिन्दु नामाकरण सनातनबाट हिन्दु नामाकरणमा कन्भर्ट भएको अवस्था हो। अनि अब हिन्दु दर्शनभित्र सिन्धु दर्शन र हिन्दु दर्शनको बिचको अन्तर के हो त? त्यसको बिचमा पनि धेरै महत्त्वपूर्ण विषयहरू छन्, कसरी यो विकसित हुँदै आयो। अब यो धर्म सनातनबाट जन्मिएका हरेक धर्महरू 2557 वर्ष पहिला बुद्धिज्म कहाँ थियो र? 1436 वर्ष पहिला इस्लामको परिभाषा कुरान शरीफ लेखेको त हजरत मोहम्मदजीले हो। त्योभन्दा पहिला उहाँहरूको मूल दर्शन नै लेखिएको त्यतिखेर छ भने इस्लाम त्यहाँभन्दा पहिला कहाँ थियो? क्रिस्चियनिटी जेसस क्राइस्टको जन्म नै 2019 भयो, त्यही पनि 200 वर्षपछि उहाँलाई फाँसी दिएको, मारेको, निर्ममतासँग उहाँलाई मृत्युदण्ड दिएको 200 वर्षपछि मात्रै उनीहरूले खोतलेर यो महान व्यक्तित्व को थियो जसको कब्रिस्तानमा कोही जानलाई पनि बन्देज गराइएको थियो, जानै दिएको थियो। अनि त्यो महान व्यक्तित्व को थियो जसले उसलाई निर्ममतापूर्वक किल्ला ठोकेर फाँसी दिँदा पनि उसले यो यहुदीहरूको कल्याणको लागि प्रार्थना गर्यो, यिनीहरूलाई सद्बुद्धि दिनुहोस् भनेर परमपिता परमेश्वरसँग प्रार्थना गरेर मर्यो। भनेपछि ओहो, उनीहरूले यो गर्नको we did great mistake, उनीहरूले कबुल गरे, हामीले ठुलो मिस्टेक गऱ्यौँ जीवनमा, ठुलो अपराध गऱ्यौँ, एउटा महान व्यक्तिलाई हामीले यति निर्ममतापूर्वक मार्यौँ, मृत्युदण्ड दियौँ र त्यसको कब्रिस्तानमा पनि कोही जान नपाउने गरेर राखेका रहेछौँ भनेर त्यहाँ पहिला सुरुमा उनीहरूले चाहिँ प्रवेश सुरु गरे र त्यसैले धर्मको रूपमा क्रिस्चियनिटीको यसरी विकास भएको कुरोहरू थाहा छ। भन्दा त्योभन्दा पहिला कहाँ थिए त तिनीहरू? त्यो सम्प्रदाय थिएन, त्यो दर्शन नै थिएन, त्यो सिद्धान्त नै थिएन भनेपछि हाम्रै सनातनभित्र थियो। ती सम्पूर्ण धर्महरूको जननी हिन्दु धर्म हो। सम्पूर्ण भाषाहरूको जननी संस्कृत भाषा हो। हामीसँग 4,32,900 ग्रन्थहरूका धनी हामी। एउटा त्रिपिटकमा टिकेको बुद्धिज्म, एउटा बाइबलमा टिकेको चाहिँ क्रिस्चियनिटी, एउटा कुरान शरीफमा टिकेको इस्लाम, एउटा ग्रन्थ साहबमा आधारित रहेको सिख धर्म, त्यसभन्दा पछिका त यी छोटा छोटा टुक्रा धर्महरू अथवा सम्प्रदायहरू भनौँ, त्यसलाई पन्थहरू भनौँ, त्यो धेरै छन्। अनि जब यिनीहरू एउटामा आधारित छ भने हाम्रो त 4,32,900 ग्रन्थहरू जो जीवनमा एक एक पटक दर्शन मात्रै गर्दाखेरि पनि जीवन पर्यन्त त्यसमा के रहेछ भनेर बुझ्नको त कुरै छोडौँ, सबैलाई हेरेर दर्शन गर्नु पनि गाह्रो छ। यति धेरै दर्शनको धरोहर, यति धेरै शास्त्रको धरोहर, हामी यति धनी चाहिँ भएर पनि, हिन्दूहरू भएर पनि हामी दरिद्र भएका छौँ। अर्काको धर्मबाट, यति हाम्रो धर्मबाट लिएर गएर चोरेका केही पङ्क्तिहरूलाई उल्था गरेर लोजी लगाएर लिएर आएर हाम्रै बिचमा फ्याँकिराखेको छ र त्यसलाई विज्ञानको रूपमा हामीले ग्रहण गरिराखेका छौँ र हाम्रा सन्ततिहरूलाई त्यतातिर प्रेरित गरिराखेका छौँ। पढ्नुपर्छ विज्ञान भनेको चाहिँ विज्ञान, ज्ञान र विज्ञानको कुरोहरू हाम्रो शास्त्रले कसरी दिएको छ। ज्ञान नभइकन विज्ञान हुँदैन। पहिला ज्ञान, पहिला ज्ञाता बन, ज्ञाता बनिसकेपछि विज्ञानको प्रादुर्भाव आफै हुन्छ। तिमी जब दक्ष बन्यौ, तिमी जब ज्ञानी बन्यौ, तिमी जब विज्ञ बन्यौ भने विज्ञानको आविष्कार विज्ञले गर्ने हो भने तिमी पहिला विज्ञ बन। विज्ञ बनिसकेपछि, ज्ञानी बनिसकेपछि ज्ञानको उदय हुन्छ, ज्ञानपछि विज्ञान आफै प्रादुर्भाव हुन्छ। त्यसैले गर्दा ज्ञान र विज्ञान एउटा सिक्काको दुईटा पाटाहरू हुन् भनेर यसरी हाम्रै शास्त्रले भनिराखेको अवस्था। र अब यी सम्पूर्ण कुरोहरू भनिराख्नको लागि सनातनबाट जन्मिएको हाम्रो हिन्दु दर्शन र सिन्धु सभ्यता, यी सबैबाट आएका हामी हिन्दूहरू आज हामी नै ज्ञानको लागि भिख माग्नलाई कसैको सम्प्रदायमा गइराखेका छौँ, पलायन भइराखेका छौँ र पलायनवादी अवस्थामा हाम्रो दर्शन पुगिराखेको छ। अब यसलाई संरक्षण सम्वर्धन गर्न नितान्त आवश्यकता छ भन्ने महसुस भएको छ र गर्नुपर्नेछ। यसको लागि पनि हामीले सशक्त रूपमा प्रवक्ताहरू तयार गरेर सामाजिक विभेद र त्रुटिपूर्ण अवस्थामा रहेका केही विषयहरूलाई र विधाहरूलाई परिमार्जन र परिष्कृत गरेर संशोधित अवस्थामा यसलाई संशोधन गरेर समाजमा 21औं शताब्दीलाई सुहाउँदो जस्तो भन्ने गरिएको छ। विवेकपूर्ण भेदभाव रहितको धर्म भयो भने सर्वग्राह्य धर्म त सर्वस्वीकार्य सर्वग्राह्य हुनुपर्छ। अनि त्यस्तो किसिमको सरल ढङ्गबाट अब यसलाई पनि परिभाषित गरेर अगाडि व्यवहारिक रूपमा लैजान आवश्यक छ र यो जरगिलो प्रतिष्ठानले नै यसको बेडा उठाउनेछ भन्नेमा पनि म विश्वस्त रहेको छु। हाम्रो धर्म, हाम्रो दर्शन ईश्वरवादी हो। ईश्वरवादी षड्दर्शनहरू मध्येमा हाम्रो जुन भारतीय दर्शनहरू 9वटा दर्शन मध्येमा षड्दर्शनहरू ईश्वरवादी र 3 दर्शनहरू अनिश्वरवादी भनेर भनिन्छ। त्यसमा पनि दुईटा दर्शनहरूलाई जैन र बौद्ध दर्शनलाई अनिश्वरवादी भए तापनि अथवा नास्तिकवाद भनेर जसलाई भने तापनि त्यसले ईश्वरको कहीँ न कहीँ अनुकरण गरेको छ र त्यसले मोक्षको मार्गलाई जुन छ यो जन्म परजन्म अथवा मुक्ति भुक्तिको अनुभूत गरेको छ र स्वीकारेको छ। कहीँ न कहीँ जैन र बौद्धलाई यसलाई ईश्वरवादी नै हो भनेर पछिल्लो चरणमा चाहिँ मोक्षको कामना गरेको छ उसले, त्यसले गर्दा यो ईश्वरवादी नै हो भनेर भनिएको छ। तर यी दर्शनहरू ईश्वरवादी र अनिश्वरवादी भनेर वैदिक जसले भनेको छ, नास्तिक र आस्तिक धर्महरू दर्शनहरू कुन कुन हुन् भन्दा तिनवटा दर्शनहरू चार्वाक, बौद्ध र जैन जुन छ यिनीहरू नास्तिकवाद हुन् भनेर भनेको छ हाम्रो भारतीय संस्कृति र दर्शनहरूले भने। छवटा दर्शनहरू षड्दर्शनहरू ईश्वरवादी छन्, मोक्षको कामना गरेको छ। यसले देवी देवता, यो लोक परलोक अनि पूर्वजन्म यो जन्म र मोक्षको पनि यसले परिकल्पना गरेको छ। गुरु, आफ्ना मातापिता, गुरु, संस्कार, परम्परा देखि लिएर गएर सम्पूर्ण जीवात्मा र परमात्माको लागि यसले स्वीकार गरेको छ। चाहे त्यसले एकात्मक ईश्वरीय मात्रै, ईश्वरीय सत्ताको मात्रै परिकल्पना गरेको होस् अथवा अद्वैतको कल्पना गरेको होस् अथवा द्वैतको कल्पना गरेको होस्। हाम्रो द्वैत र अद्वैत दुईटै सिद्धान्तहरू छन्। पछिल्लो चरणको अन्तिम दर्शन भनेको रामानुजाचार्यको दर्शन हो। त्योभन्दा पहिलाका धेरै दर्शनहरू छन् र पछिल्लो दर्शन द्वैताद्वैत सिद्धान्त जुन छ त्यो प्रतिपादन भएको छ। द्वैताद्वैत सिद्धान्तले चाहिँ सृष्टि, परमात्मा र जीव र जगतको सम्बन्धमा, आत्मा र परमात्माको सम्बन्धमा, अनि त्योभन्दा पनि पछिल्लो चरणमा आएर अब एउटा अहिले हामीले स्वीकार्न पर्ने र नयाँ ढङ्गबाट जान पर्ने सिद्धान्त हाम्रो जुन छ यो त्रैक दर्शन भनेर भन्छ। परमात्मा अथवा जीवात्मा, सृष्टि र परमात्माको बीचको अन्तर्भेद र यसको समष्टि रूपमा जीवात्मा सृष्टि भयो, जीवात्मा सृष्टि, जीवात्मा र सृष्टि, सृष्टिमा जीवात्माको उत्पत्ति हुन्छ र जीवात्मा र परमात्माको बीचको जुन सृष्टिको क्रम छ त्यो तिनटैमा अन्तर सम्बन्ध छ भन्ने एउटा निष्कर्ष निकाल्न आवश्यक छ। यसमा पनि नयाँ सिद्धान्तको एउटा अब यो युग युगमा चाहिँ ऊ हुन्छ र यो नयाँ ढङ्गबाट, किनभने हामी प्रकृतिवादी हौँ, सृष्टिवादी हौँ, प्रकृतिलाई मान्दछौँ, ईश्वरलाई पनि मान्दछौँ अनि जीवात्मालाई पनि मान्दछौँ र जीवात्मालाई नै परमात्माको सूक्ष्म रूप भनेर हामी मान्दछौँ, अंश रूप भनेर मान्दछौँ भने यसको त्रिकोणात्मक सम्बन्ध अपरिहार्य छ। र यसरी हामीले अझै यसलाई परिष्कृत र परिमार्जित ढङ्गबाट अगाडि लगियो भने धेरै राम्रो हुन्छ। र अहिले पछिल्लो चरणमा यसरी हामीले सम्पूर्ण देवी देवता तारा सम्पूर्ण हामी प्रकृति पूजक पनि हौँ, नदीलाई, वनस्पतिलाई, चरा चुरुङ्गीलाई, कागलाई पूजा गर्ने कुनै धर्म छैन, कुकुरलाई पूजा गर्ने कुनै धर्म छैन, सर्पलाई पूजा गर्ने कुनै धर्म छैन, बिच्छीलाई पूजा गर्ने कुनै धर्म छैन र नदीलाई आमा भनेर प्रकृतिका सोर्सहरू जुन छन्, प्रकृतिका सोर्सहरू जो छ ती सोर्सहरूलाई नै ईश्वरका अंशको रूपमा ग्रहण गर्ने कुनै पनि धर्म छैन। यति सार्वभौम धर्म, यति सार्वभौम दर्शन छ, तर पनि यो बीचमा जसले आफ्नो विवेकले जति भ्यायो, जति ऊ आफ्नो विचार र आफ्नो अनुभवमा, आफ्नो प्र्याक्टिसमा जति गहिराईमा गयो त्यति नै उसले लेख्यो र कहीँ बीचमा समता पनि छ, कहीँ बीचमा द्वन्द्वात्मक अवस्था पनि हाम्रै दर्शनको बीचमा एक आपसमा त्यो चाहिँ कल्पभेदले गर्दा समय 50 वर्ष पहिला हामीले यसरी बुझ्न पर्यो कि 50 वर्ष पहिला काठमाडौँको परिदृश्य कसैले राखेको छ, यहाँको स्केच र नक्सा राखेको छ र आज कसैले त्यहाँ काठमाडौँको नक्सा ल्याएर सामान्य राखेर हेऱ्यो भनेदेखि धेरै फरक छ। त्यतिखेर देखिएका चिजहरू आज नदेखिन सक्छन्। अनि त्यतिखेर भएका महान व्यक्तित्वहरूको चित्रण गरेको हुनसक्छ, आज अरू महान व्यक्तित्वहरू अस्तित्वमा आइसकेको हुनसक्छ। त्यसरी कैयौँ चिजहरू छुटेको हुनसक्छ, कैयौँ चिजहरू ल्याप्स भएको हुनसक्छ। हामीले त्यसरी बुझ्न पर्ने अवस्थाहरू छ। अब हाम्रो हिन्दू धर्मभित्र रहेका केही रहस्यमय विषयहरू म त्यतातिर जान चाहेँ। केही रहस्यमय विषयहरू अहिलेसम्म पनि रहस्य नै बनेर रहेका छन्। अब ती चिजहरूलाई हामीले के डिलिट गर्ने हो, हटाउने हो हाम्रो नयाँ सिद्धान्तबाट, नयाँ दर्शनबाट, वा त्यसलाई पुष्टि गरेर लैजान सकिन्छ। तर्कको आधारमा पुष्टि गरेका कैयौँ चिजहरू छन् अनि कैयौँ चिजहरू आफ्नो आफ्नो विवेकको आधारमा प्रिडिक्सन गरेका चिजहरू अथवा आफ्ना लोजिकको आधारमा मात्रै अगाडिपट्टि राखेर स्थापित गरिएका कैयौँ विषयहरू पनि छन्। ती गहन छन्, तर त्यसलाई पुष्ट गर्न नसकेको अवस्थाहरू छ। र अहिले पनि गर्भमा अनुत्तरित केही चाहिँ रहस्यहरू छन्। ती रहस्यहरूको बारेमा हामीहरूले सुन्छौँ, बुझ्छौँ र त्यसैलाई अगाडि भन्दै त जान्छौँ, तर यो वास्तवमै थियो हो वा होइन भनेर हामीहरूले भन्न नसकिराखेको केही अवस्थाहरू, केही चिजहरू, विषयहरू छन्।
जो रहस्यमय नै बनेर अहिलेसम्म बसेका छन्। ती चिजहरू हिजो मुनि कश्यपको सृष्टि जुन छ त्यो सृष्टिकालदेखिको त्यहाँ 13वटी कश्यपकी पत्नीहरूबाट सम्पूर्ण प्राणीहरूको जलचर, थलचर, उभयचर, मानव र देवताहरूको समेत, देवगणको समेत उत्पत्तिको त्यहाँ विस्तार गरिएको छ। अनि के त्यस्तो किसिमको पद्धति कहीँ थियो हाम्रो दर्शनमा जहाँनिर मानिसले जानवरहरू उत्पत्ति गर्न सक्थे? जानवरको जन्म के मानिसबाटै भएको हो? आहुति देवहुति आदिबाट नै जसरी भनिएको छ तेह्रवटी पत्नीहरूबाट, अनि त्यहाँनिर कश्यप र कश्यपको कुरोहरू चारवटी पत्नी 17वटी पुत्रीहरूको बारेमा जुन विस्तृत मतलब केही भनिएको छ, 4 र 13 को कुरो गरिएको छ र कहीँ 17 कै कुरो गरिएको छ। अनि त्यो चिजहरू शास्त्रज्ञहरू शास्त्रविज्ञहरूको माध्यमबाट त्यो विवेचनात्मक ढङ्गबाट प्रमाणिक तौरमा अगाडिपट्टि ल्याएर केही चिजहरू यो चिजहरू यस्तो थियो है, बुझ्नमा भ्रम छ यहाँनिर भनेर विश्वास गर्न पर्ने र त्यो बिचमा रहेका केही चिजहरू अनि त्यसलाई चाहिँ हामीले सतहमा लिएर आएर हो वा होइन अथवा यो हो वा यो हो कन्फ्युजनलाई समाप्त गर्नुपर्ने अवस्थाहरू देखिएको छ। अर्को चिज सृष्टिको क्रमलाई हिजो आज विज्ञानले स्वीकार गरेको चिज पहिला सुरुमा जलचरबाट प्राणीको सुरुवात भयो भनेर विज्ञानले भनेको छ र हाम्रो शास्त्रले पनि त्यसैलाई स्वीकारेको छ। हाम्रो शास्त्रले स्वीकारेको होइन, हाम्रो शास्त्रको आधारमा विज्ञानले अलिकता आशय मात्रै प्रकट गरेको हो। त्यो प्रमाणिक कुरोहरू विज्ञानले भनेको सम्पूर्ण कुरोहरू प्रमाणिक छैन। त्यसलाई हामीले पनि शास्त्रीय ढङ्गबाट हाम्रो वैज्ञानिक जुन हिन्दु दर्शनभित्र रहेको विज्ञानको आधारमा पुष्टि गर्न सक्ने र प्रिडिक्ट गर्न सक्ने, त्यसलाई चाहिँ आफ्नो लोजिक राखेर प्रमाणको साथमा प्रुभ गर्न आवश्यक छ र ती प्रुफहरू र प्रमाणहरू हामीसँग छन्। तर यो बिचमा जसरी मानवबाट एकातिर गएर मत्स्यकूर्म वराहश्च नृसिंह वामन तथा रामो रामश्च रामश्च बुद्ध कल्की तथैव च अथवा मत्स्य अवतार पहिलो अवतार पहिलो जीवात्माको उत्पत्ति मत्स्य अवतारबाट हामीले भनेका छौँ। कूर्म अवतार जलचर र थलचर, जल र थलमा दुइटैमा रहन सक्ने, त्यसपछि गएर वराह अवतार बल्ल थलमा मात्रै यसरी भयो भनेर हाम्रो त शास्त्रले ती प्रमाणहरू हिजो आदिम कालदेखि दिइआएको छ नि त, हजारौँ लाखौँ वर्ष पहिला लेखिएका ग्रन्थहरू छन्। अनि अहिले आएर विज्ञानले त्यसैलाई आधार मानेर सृष्टि त जलबाट सुरु भएको रहेछ है, हिन्दु दर्शनले यसो भनेको छ, त्यसलाई नै आधार मानेर बोलिदिउँ भनेर बोले हो ती कुराहरू। अनि हाम्रो शास्त्रमा यहाँनिर यसरी थियो, यसरी व्याख्या गरिएको छ, तर त्यहाँ बिचमा कन्ट्राडिक्ट भर्सनहरू कहाँनिर छ भनेदेखि यसरी सृष्टिको क्रममा यतिवटी पत्नीबाट यतिवटीले जानवर जन्माइन्, यतिवटीले चाहिँ पक्षीहरू जन्माइन्, पक्षीको सृष्टिको सुरुवात भयो, यतिले चाहिँ सरीसृपहरूको जन्म दिइन्, नागहरूको जन्म यसरी भयो। त्यसरी त्यहाँनिर त्यो भ्रामक हो वा प्रमाणिक हो, त्यसलाई हामीले शास्त्रबाट निकालेर यो यस्तो कारणले यसरी आएको हुनसक्छ है भनेर कि त्यसलाई डिलिट गरिदिन सक्नु पर्यो, कि भए त्यसलाई अस्तित्वमा पुष्टि गरेर हामीले स्थापित गर्नुपर्ने अवस्थाहरू देखिएको छ। किनभने त्यस्तै किसिमका भ्रमित तथ्यहरूलाई अगाडिपट्टि राखेर त्यसो भए तिमीहरूको त यस्तो थियो यस्तो थियो, यसरी चाहिँ चरा जन्माउने, उसकी चाहिँ कश्यपकी पत्नी चाहिँ चरा जन्माउने थिइन्, सर्प जन्माउने थिइन्, गिद्धहरू जन्माउने पनि थिइन्, यस्ता किसिमका कुराहरू के यो तिमीहरू प्रुभ गर्न सक्छौ भनेर कैयौँ ठाउँमा यसरी हाम्रो अगाडिपट्टि प्रश्नहरू राख्ने गरेको छ र विद्वानहरू, शास्त्रज्ञहरू, शास्त्रवेत्ताहरूसँगै बसेर यी चिजहरूको पुष्टि गरेर हामीले या त त्यसलाई स्वीकार गरेर पुष्टि गरेर चाहिँ अस्तित्वलाई बचाउन सक्नु पर्यो, कि भए कुनै लजिक र तर्कद्वारा यो यसरी भनिएको हो भनेर पनि त्यसलाई चाहिँ सिद्ध गर्न सक्नु पर्यो। यी चिजहरू आवश्यक छन्। त्यसै गरी कल्पवृक्ष भनेर भनिन्छ। कल्पवृक्षको धेरै व्याख्या छ शास्त्रमा। जुन वृक्षको तल बस्नाले मात्रै पनि उसले ऊ एककल्पसम्म त्यो वृक्ष जीवित रहन्छ र त्यो वृक्षको तल पुगेर माग्नाले सम्पूर्ण मनोरथ र अभिलाषाहरू पूर्ण गरिदिन्छ कल्पवृक्षले भनेर शास्त्रमा व्याख्या गरिएको छ।
अनि के हो त कल्पवृक्ष भनेको चिज? कल्पवृक्ष कहाँ छ? कल्पवृक्ष कहाँ थियो वा थिएन? छ भने एक कल्पसम्म रहन्छ भनेर त्यसको कल्प नामै कल्पवृक्ष भनिएको छ भने त्यो अहिलेसम्म हुनुपर्ने हो भने कल्पवृक्ष थियो वा थिएन, हो वा होइन, वा शास्त्रले यसरी जस्तो निगम कल्पतरु गलितम फलम भनेर जसै शास्त्रले भनेको छ, वेद कल्पतरु हो भनेर भनेको छ भने त्यसका शाखा प्रशाखा उपशाखाहरू सम्पूर्ण चाहिँ शास्त्रका हाँगाहरू अथवा दर्शनका चाहिँ हाँगा पातहरूदेखि फलसम्म हो भनेर भनिएको छ। त्यसरी नै कि हामीले जसरी निगम कल्पतरु वेदलाई भनियो त्यसै गरी कल्पवृक्ष पनि यसलाई भनिएको हुनुपर्छ भनेर के हामीले लोजिक र तर्कबाट पुष्टि गर्न सक्नु पर्यो कि कल्पवृक्ष थिएन, काल्पनिक हो भनेर हामीले भन्न सक्नु पर्यो। यस्ता चिजहरू, केही चिजहरू भ्रामक चिजहरू अहिले हामीले भन्न नसक्ने, कथामा लेखिएको कुरोहरू गुरुहरूले भनिदिने कल्पवृक्षको तल बसेर यसरी गरे, कल्पवृक्षहरू चाहिँ वैकुण्ठबाट अथवा चाहिँ यसो गरेर आयो र यसरी चाहिँ भगवान रामले सम्म पनि कल्पवृक्ष विश्वामित्र आदिले चाहिँ कल्पवृक्ष र कल्पतरुको चाहिँ ऊबाट लिएर गएर चाहिँ 1000 शिक्षाहरूलाई चाहिँ यसरी चाहिँ ऊ दिनुभयो। यी चिजहरू व्याख्याहरू त छन्, तर ती वास्तवमा नै थियो वा थिएन अथवा केलाई कल्पवृक्षको परिकल्पना गरिएको हुनुपर्छ हाम्रो दर्शनमा, यी चिजहरू पनि हामीले पुष्ट गर्न आवश्यक छ जस्तो लाग्दछ। त्यसै गरी सर्पहरूको, नाग योनिहरूको, नागवर्गहरूको, नाग जातिहरूको जन्मको बारेमा भनिएको छ भने अब त्यो नागहरूको जन्म पनि कश्यपकी पत्नीद्वारा भएको हो भनेर जहाँ भनिएको छ, अहिले पनि तपाईँको ती नागवंशहरू भारतमा केही क्षेत्रमा अहिले पनि हामी नागवंश हौँ भनेर उनीहरूले आफूलाई लेख्छन्, मान्दछन्। र नागहरूको बारेमा, सर्पहरूको बारेमा जुन छ, उड्ने सर्पहरूदेखि लिएर गएर विभिन्न प्रकारका सर्पहरू र मणिहरूको बारेमा जुन व्याख्या गरिएको छ, मणिहरूको बारेमा नीलमणि, सामन्तकमणि, चन्द्रकान्तमणि लगायतका पारसमणि, लालमणि इत्यादि गरेर विभिन्न प्रकारका मणिहरूको बारेमा व्याख्या गरिएको छ। अनि त्यो मणिहरूको बारेमा जसरी व्याख्या गरिएको छ त्यसमा पनि हाम्रो हिमवत खण्ड अथवा हिमालयमा चाहिँ मणिहरू छन् भनेर जसरी शास्त्रले भनेको छ, व्याख्या गरेको छ, र आज जसरी उत्खनन गर्दाखेरि जति पनि रत्नहरूको उत्पादन अथवा उत्पत्ति भएको छ, प्राप्त भएको छ, खानीहरू निस्किएको छ, सम्पूर्ण मणिहरू र रत्नहरू हिमवत खण्डमा नै प्राप्त भइराखेका छन् भने मणिहरू जब अस्तित्वमा छ, नागकुलहरू अहिले पनि अस्तित्वमा छन् र आफूलाई सगौरव उनीहरूले प्रस्तुत गर्दछन् र त्यही परम्परा नागकुलको परम्पराहरू छ भने त्यो पनि थियो होला। हामीले किन खोजेनौँ? किन हामीले ती सूत्रहरूलाई कसरी कहाँबाट सुरु भयो त्यो वंशको र कसरी कुन आधारमा भन्ने भनेर यसको विवेचनात्मक उ गर्न पनि आवश्यकता छ भने शङ्खको बारेमा यति महत्त्वपूर्ण मानिएको छ हिन्दू दर्शनमा। शङ्ख सम्पूर्ण दुःखको निवृत्त गर्नको लागि पहिला जति पनि शक्तिशाली महापुरुषहरू र देवताहरू हुनुहुन्थ्यो उहाँहरूको प्रत्येकको शङ्खहरू थियो। युधिष्ठिरको शङ्ख अलग्गै थियो, अर्जुनको शङ्ख अलग्गै थियो, भीमको शङ्ख अलग्गै थियो, नकुलको शङ्ख अलग्गै थियो, इन्द्रको शङ्ख अलग्गै थियो भने भगवान कृष्णको शङ्ख पनि अलग्गै थियो। अनि यी विभिन्न प्रकारका शङ्खहरूमा विभिन्न प्रकारका शक्तिहरू हुन्छन्। कुन कामनाको लागि, कुन चाहनाको लागि, कुन अपेक्षा गरेर कुन शङ्ख कसले ग्रहण गर्ने र प्रयोग कसरी गर्ने भन्ने सम्बन्धमा पनि केही व्याख्याहरू शास्त्रमा पाइन्छ। तर शङ्खमा भएको शक्तिलाई हामीहरूले अहिले पनि वास्तवमै यो शक्ति यसमा छ भनेर हामीसँग भएको चिजलाई पनि प्रमाणिक ढङ्गबाट हामीले प्रयोग गरेर देखाउन नसकिराखेको। आयुर्वेदमा पनि शङ्खको धेरै महत्त्व बताइएको छ। धनुर्वेदमा पनि शङ्खको कहीँ पनि अस्त्रको उ गर्दाखेरि, उद्घोष गर्दाखेरि पहिला शङ्खनाद गर्नुपर्छ, शङ्ख ध्वनिबाट अस्त्रको उद्घाटन गर्नुपर्छ भनेर पनि भनिएको छ। अब धेरै कुराहरू हुँदा हुँदै पनि शङ्खको जुन विशेषता छ र वैशिष्ट्यता छ, महत्त्व छ, त्यसलाई पनि हामीले पुष्टि गर्न सकिराखेका छैनौँ र यसको लागि धेरै शास्त्रहरू अहिले पछिल्लो चरणमा अलिअलि खोज्ने उसमा जुन छ विज्ञान भैरवदेखि लिएर आएर मार्जरी तन्त्रसम्ममा मैले यो शङ्खको सम्बन्धमा के के छ त यसको प्रमाणिक कुरोहरू भन्दा केही चिजहरू प्रमाणिक तौरबाट हामीले मोती शङ्खमा के छ, त्यसपछि गएर पाञ्चजन्यमा के छ, यी केतु शङ्ख भनेको के हो, राहु शङ्ख भनेको के हो, शनिको पनि शङ्ख छ, शनि शङ्ख भनेको के हो, अनिष्टता निम्त्याउनको लागि कुन शङ्ख घोष गर्ने र शुभत्वको लागि कुन शङ्ख घोष गर्ने र कुन शङ्खमा कस्तो किसिमको औरा र एनर्जीहरू हुन्छ भन्ने कुराहरू तन्त्रशास्त्रमा अझै धेरै विस्तृतमा उ गरेको र त्यसलाई केही प्रयोग गर्दाखेरि केही प्रमाणहरू केही सिद्ध गरेका हामीले आफैले चाहिँ इन प्र्याक्टिकल त्यसलाई चाहिँ अनुभव गरेका केही चिजहरू पनि मैले प्राप्त गरेको छु। त्यसको बारेमा पनि अघिल्ला एपिसोडहरूमा यस्तै ऊ भयो भने हामी इन प्र्याक्टिकल नै अरूलाई ग्राउन्डमा के दिन सक्छौँ भनेर भन्ने कुरो, कसरी प्रुभ गर्न सक्छौँ भन्ने कुरोहरू गरौँला। त्यसै गरी हाम्रो पूर्वीय दर्शनभित्र, हाम्रो हिन्दु शास्त्रभित्र रहेको महत्त्वपूर्ण विषय आयुर्वेद। आयुर्वेदभित्र आज 500 वर्ष नै भयो करिब विज्ञान मोबिलाइज भएको त 500 वर्षदेखि नै विज्ञानले केही न केही अलिकति केही यन्त्रहरू यन्त्रीकरण रूपमा उ गरेर अलिकति केही प्रयोगहरू गर्न थालेको। त्योभन्दा पहिला मेडिकल विषयहरू, चिकित्सा शास्त्रहरू अथवा डाक्टर साहबहरू भनेर आएका त 300 वर्ष नै भयो। त्योभन्दा पहिला वनौषधिहरू, सञ्जीवनीहरू, जडीबुटीहरूको अथाह व्याख्या गरिएको, जुन हाम्रो पाणिनि, कात्यायनी, पतञ्जलि तीन मुनिहरूबाट चाहिँ खोजिएका, आविष्कार गरिएका, जसरी चाहिँ आज पतञ्जलि मुनि पतञ्जलिको चाहिँ आयुर्वेद र चाहिँ उहाँहरूको योग र आयुर्वेदको सम्बन्धमा जति मुनि पतञ्जलिले गर्नुभयो त्यसकै आधारमा लुप्त करिब भइसकेको अवस्थामा आज आयुर्वेदले र योगले जुन पुनर्जीवन पाएको छ दुईजना व्यक्तित्वहरूको कारण नै भन्नुपर्छ। त्योभन्दा पहिले नै योगाचार्यहरू त थुप्रो हुनुहुन्थ्यो, उहाँहरूले ग्राउन्डमा सतहमा लिएर आएर पुष्टि गर्न सक्नुभएको थिएन भने उहाँहरूले आफूले मात्रै उपभोग गर्नुभयो, जानुभयो, सीमित भयो भने उहाँहरूले सतहमा लिएर आएर प्रुभ गर्नुभयो। र ओहो पतञ्जलि भनेका कोही यस्ता थिए अरे जो चाहिँ एउटा पतञ्जलि भनेको चिज रामदेव भनेर पर्यायको रूपमा अहिले रामदेवलाई अथवा बालकृष्णलाई हेरिन्छ। त्यसै गरेर हामीले आफ्ना हामीभित्र रहेका दर्शनहरूलाई त्यसरी नै हेरेको भएदेखि हामीहरूले ती वनौषधिहरू, ती सञ्जीवनीहरू, के सञ्जीवनी बुटी थियो थिएन भने कसरी सञ्जीवनी बुटीहरू मात्रै बुटीको माध्यमबाट, वनस्पतिको माध्यमबाट, वनौषधिहरूको माध्यमबाट सकल मनोरथ परिपूर्ण गर्नेसम्म तन्त्रदेखि लिएर आएर शरीरको लागि, स्वास्थ्यको लागि, औषधिको लागि समेत उल्लेख गरेका 27,000 वनस्पतिहरूको व्याख्या गरिएको, 27,300 वनस्पतिहरूको व्याख्या गरिएको चाहिँ आयुर्वेददेखि लिएर आएर चाहिँ मुनि पतञ्जलिको पतञ्जलि सूत्रहरूदेखि लिएर आएर विभिन्न हाम्रा दर्शनहरू छन् विभिन्न कालखण्डमा, त्यसमा शोध भएको छ, खोज भएको छ र सञ्जीवनीको समेत आविष्कार गरिएको छ। औषधि बनाउने सूत्रहरू समेत, फर्मुलाहरू समेत त्यहाँ अपरेसन गर्नेदेखि रावण संहितालाई हेरौँ, रावणको कालमा पनि अपरेसन गर्ने त्यहाँ चाहिँ सम्पूर्ण विधिहरू समेतदेखि लिएर आएर नदुख्ने औषधिहरू, एनेस्थेसिया बनाउने तरिकाहरूदेखि लिएर आएर 108 प्रकारका अर्क साधनीहरू अर्क बनाउने, त्यहाँ चाहिँ विषहरू बनाउनेदेखि लिएर आएर अमृत बनाउनेसम्म चाहिँ जीवन पुनर्जीवन दिन सक्ने, आयु वृद्धि गर्ने यस्ता किसिमका तत्त्वहरू र सञ्जीवनीको बारेमा हाम्रो दर्शनले यसरी व्याख्या गरेर प्रमाणको साथमा राखेको चिजलाई ओझेलमा हामीले खोजेर प्रुभ गर्नलाई अगाडि व्यवहारमा ल्याउँदै ल्याएनौँ हामीहरूले। अनि यसलाई पनि व्यवहारिक रूपमा लिएर आएर प्रमाणिक रूपमा हाम्रो शास्त्रकै दर्शनकै रूपमा यसलाई शास्त्रको अङ्गको रूपमा यसलाई पनि अझै विकसित गर्न र हामीसँग भएका अथाह सम्पदा र वनौषधिहरूको हामीले चाहिँ उद्योगहरू सञ्चालन गरेर यसलाई यसरी नै सतहमा लिएर आएर जीवन उपयोगी उसमा चाहिँ प्रयोगमा लिएर आएर पुष्टि गर्न आवश्यक छ। र हाम्रो पहिलो प्राथमिकता यिनै विषयहरूमा हाम्रो धर्म, संस्कार, संस्कृति र पूर्वीय दर्शनभित्र रहेका अथाह ज्ञानका भण्डारहरू र सूत्रहरूलाई सङ्कलन गरेर प्रयोगमा लिएर आएर हाम्रो एउटा ल्याब, एउटा अनुसन्धानको टिम अलग्गै अलग अलग विधामा बनेर हाम्रो अलग्गै ल्याबोरेटरी बनोस्, हाम्रो अलग्गै धार्मिक चरक संहिताको आधारमा मात्रै हामीले खोज गऱ्यौँ भनेदेखि हामीलाई कति पुग्छ कति पुग्छ, पतञ्जलीको आधारमा मात्रै गर्न सक्यौँ भने कति हुन्छ कति हुन्छ। मुनि भारद्वाजले विमान शास्त्र भनेर लेखिएको 500 वटा सूत्रहरू, मुनि भारद्वाजले लेखेको विमान शास्त्र जुन छ त्यसमा 500 वटा भन्दा धेरै विमान बनाउने तरिका सूत्रहरू त्यसमा लेखिएको छ। अनि अन्तिममा गएर के भयो भने दुर्भाग्यपूर्ण भन्नुपर्छ हामीले, राइट ब्रदर्सले गएर अमेरिकामा पहिलो विमान उडाए भनेर हाम्रो पाठ्यक्रममा लिएर आएर त्यसलाई समावेश गराइयो। त्यो कसरी राइट्स ब्रदरले हो यथार्थमा भन्ने हो भने इतिहासमा राइट ब्रदर्सको नाम अङ्कित भयो अनि त्यहीँबाट चाहिँ विमानको शोध खोज र त्यसलाई परिष्कृत ढङ्गबाट एउटा विकसित मूर्त रूप दिइयो। तर राइट ब्रदर्सले कहाँबाट त्यो शिक्षा प्राप्त गरे त्यो बिल्कुलै गलत छ। इतिहासमा हामीले गलत सिलेबस पढिराखेका छौँ। राइट ब्रदर्सले पहिला विमान उडाएकै होइन। राइट ब्रदर्सबाट मैले त्यतिकै भनिराखेको छैन, प्रमाणको आधारमा धेरै प्रमाणहरू छन् र अहिले पनि तपाईँहरूले हेर्नुभयो भने शिवकर बाबु तलपते भन्ने कोही दार्शनिक, कोही वैज्ञानिक, भारतका पहिला वैज्ञानिक थिए। शिवकर बाबु तलपतेले 1898मा भारतको कलकत्तामा विमानलाई रिमोटद्वारा, त्यो के को आधारमा भन्दा मुनि भारद्वाजको विमान शास्त्रको आधारमा उहाँले शोध गरेर खोज गरेर अनि त्यसलाई प्र्याक्टिकलमा लिएर आएर तिनै तथ्यहरूको आधारमा उहाँले विमानको निर्माण गर्नुभयो, त्यो पनि रिमोट कन्ट्रोलद्वारा। र धेरै त्यतिखेरका 1898 का धेरै राजा रजौटा र न्यायाधीशहरू समेत जस्टिसहरू समेत सँगै बसेर शिवकर बाबु तलपतेलाई सम्मान गरिएको थियो पहिलो विमान उडाएको भनेर। त्यो के को आधारमा शिवकर बाबु तलपते गरिब थिए तर अति धेरै शास्त्रज्ञ थिए, धेरै शास्त्र र दर्शनको अनुभव गरेका थिए र इन प्र्याक्टिकल उनले धेरै शोध र खोजहरू गरेर आफ्नो ल्याब बनाएका थिए। त्यतिखेर उनलाई सहयोग गर्ने आर्थिक रूपमा कमजोर थिए, उनी विज्ञ थिए अनि त्यसलाई प्रमाणिक रूपमा ग्राउन्डमा उनले विकसित गर्नको लागि उनीसँग सोर्सहरू थिएनन्। जब शिवकर बाबु तलपतेले त्यो विमान उडाएको देखेपछि त्यतिखेर ब्रिटिस शासन थियो भारतमा, अनि त्यसपछि शिवकर बाबु तलपतेलाई केही रुपियाँ दिएर, केही पैसा दिएर अनि त्यो थ्योरीलाई, त्यो मेथडलाई ब्रिटिसहरूले लगे अनि शिवकरलाई कहीँ लिएर गएर थन्क्याइयो। त्यो ब्रिटिस पुग्यो, ब्रिटिसबाट त्यो अमेरिका पुग्यो र 8 वर्ष त्यसलाई विकसित रूप दिनको लागि राइट्स ब्रदर्सले चाहिँ त्यसको प्र्याक्टिस गरे र त्यो संरचना तयार पारेर हाम्रो दर्शन र शास्त्रबाट कपी गरेर त्यो फर्मुलालाई त्यसपछि शिवकर बाबु तलपतेले तयार पारेको तपाईँको चाहिँ उहाँले हस्तलिपि रूपमा फर्मुला तयार गरेको र हाम्रो जुन विमान शास्त्र छ, विमान शास्त्रको चाहिँ आधारमा अथाह विज्ञान उहाँले जुन अध्ययन गर्नुभएको थियो र त्यो सूत्रहरूलाई यसरी यसरी भनेर त्यसलाई आफ्नो भाषामा लेखेर कन्भर्ट गरेर ट्रान्सलेट गरेर बनाउनु भएको थियो, त्यो सम्पूर्ण ग्रन्थ नै उनीहरूले लिएर गए। त्यसपछि 8 वर्षमा उनीहरूले शोध गरे, त्यसलाई खोजे, ट्रान्सलेट गरे र त्यसको विकसित रूप गरेर राइट्स ब्रदर्सले नाम दर्ज गराए। अनि हामीसँग त्यो अथाह विज्ञानको भण्डार हामीसँग छ। विज्ञानका जन्मदाता हामी हौँ। हामीसँग यस्ता किसिमका यति गहिराईसम्मको विज्ञानहरू हामीसँग छ। अणुबाट परमाणु होइन, अणुबाट परमाणु, परमाणुबाट ऊर्जाको H2 को फर्मुलाको प्रतिपादन गरेको पनि हाम्रै दर्शनबाट नै हो, अन्तबाट छँदै छैन भन्दा अब हामी नै अनभिज्ञ छौँ। यहाँका मान्छेहरू कहाँबाट उनीहरूले त्यही लोजी लगाएर पठाइदिए हामीबाट रहेका सञ्जीवनीहरू गएर यहाँ हाम्रो नेपालमा ट्याब्लेटभित्र क्याप्सुलभित्र प्याक भएर आएको हामीले किन्न सिक्यौँ, रमायौँ।
यहाँबाट किलोको हिसाबमा, ट्रकको हिसाबमा गयो र त्यहाँ क्याप्सुलभित्र प्याक भएर आयो अनि हामीले ग्रहण गऱ्यौँ। हामीभित्र रहेको संस्कृतको अथाह भण्डार जुन विज्ञान छ त्यसलाई लिएर गएर उनीहरूको मतीले जति बुझे त्यतिलाई उनीहरूले लोजी लगाइदिए अनि हामीले विज्ञान भनेर पढ्यौँ। हाम्रो छोरालाई धनुर्वेद पढाएनौँ, आयुर्वेद पढाएनौँ, अस्त्र शास्त्र पढाएनौँ, हामीले वायु विज्ञान पढाएनौँ र यस्तो भयो। किनभने हाम्रा पूर्वजहरूले जसले जानेका थिए उनीहरूले त्यसलाई कर्मकाण्डको रूपमा अथवा कमाई खाने भाँडोको रूपमा मात्रै उनीहरूले प्रयोग गरे र यसलाई प्रायोगिक रूपमा त्यो ल्याबोरेटरी बनाएनन्, प्रयोगशाला बनाएनन् र जानेकाले पनि सतहमा लिएर आएर त्यसलाई व्यवहारमा उतारेनन्। त्यही कुरो मैले महसुस गरेँ जर्मनको युनिभर्सिटीमा कि तपाईँहरूले यसलाई चाहिँ पाठ गर्ने रूपमा पाठ गर्नुभयो, तपाईँहरूले पाठ गरेको भित्र कति महत्त्वपूर्ण छ तपाईँहरूको भित्र भन्ने कुरोहरू प्र्याक्टिस गर्नु भएन, प्रयोगमा ल्याउनु भएन भनेर उहाँहरूले भनेको कुरोलाई मैले स्वीकार्नुभन्दा विकल्प थिएन। त्यो आज मैले महसुस गर्दछु। यसै गरी अब हाम्रो संस्कृत जुन छ, अब नासाले गएर जब हार्ड डिस्क नै, मदरबोर्ड र हार्ड डिस्क नै संस्कृतमा बनाइदिएपछि अब विश्व जगत संस्कृत पढ्न बाध्य बनाइदिन लाग्यो नासाले। तर हामी संस्कृतको जन्मभूमि जहाँ छ, जहाँ संस्कृतका चाहिँ यत्रा ग्रन्थहरू लेखिए, यत्रा दार्शनिक ऋषिमुनिहरूको तपोभूमि जहाँबाट यी दर्शनहरूको प्रतिपादन भयो, त्यहाँ हामी संस्कृत, हाम्रो देशमा त्यो संस्कृत, त्यो संस्कृति, त्यो परम्परा, त्यो अथाह धरोहरलाई हामीहरूले यहाँ कुल्चियो। शासक प्रशासकहरूले त्यसलाई स्थापित गर्नुभन्दा विस्थापित गर्नलाई उद्धत भए र अरूको झोलामा हालिदिए त्यसलाई। र अहिले उनीहरू आफू दरिद्र, हामी सुनको थाली लिएर कनिकाको भिख माग्ने दरिद्र भएका छौँ। हामीसँग सुनको थाल छ तर कनिकाको भिख अरूसँग मागिराखेका छौँ। यस्तो अवस्था छ। र संस्कृतको कति वैज्ञानिक छ, कति वैज्ञानिक छ भने संस्कृत भाषाको राइटर को हो भनेर भन्ने कुरो आजसम्म होइन। अष्टाध्यायी बनाए चाहिँ पाणिनीले, व्याकरणको अष्टाध्यायी बनाए, त्योभन्दा पहिला कुनै किसिमको, त्योभन्दा पछि पनि कुनै व्याकरण कुनैले कसैले अहिले गएर ग्रामर भनेर लिएर गएर 2600 शब्दबाट सुरु भएको कुनै उसलाई चाहिँ लिएर गएर त्यसको व्याकरण बनाउनु, तर व्याकरणमा उनीहरूको हाम्रो प्रत्येक शब्द र प्रत्येक अक्षरको पछाडिपट्टिका देवताहरू पनि छ र हाम्रो शब्द ब्रह्म भनेर भनिदिएको छ। अक्षर भनेको कहिल्यै क्षय नहुने, कहिल्यै नाश नहुने, कहिल्यै समाप्त नहुने भनेर जसको उत्पत्ति नै यसरी भएको छ। र यसमा वर्णदेखि लिएर गएर व्यञ्जनसम्म यसरी कसरी भयो, यसको उत्पत्ति, हाम्रो वर्णको उत्पत्ति कसरी भयो, हाम्रा अक्षरहरू कसरी बनेका छन्, 108 व्यञ्जनहरू यो कसरी ध्वनि र व्यञ्जनहरू, वर्ण व्यञ्जन र ध्वनिहरू कसरी उत्पत्ति भयो भनेर भन्ने कुराहरू पनि यो सम्पूर्ण वैज्ञानिक छ। सूर्यका चारै दिशाबाट 9-9 वटा किरणहरू, रश्मिहरू उत्पन्न भए, जो 36वटा चार दिशाबाट 9 चौको 36 भयो, त्यहीँबाट 36वटा अक्षरहरू हाम्रो वर्णमालाका 36वटा अक्षरहरूको उत्पत्ति भयो। र त्यसरी नै हाम्रो अष्टवसुहरूसँग ती सूर्यका किरणहरू टक्राउँदाखेरि 72 प्रकारका ध्वनिहरूको उत्पत्ति भयो र तिनै ध्वनिहरूबाट व्यञ्जनहरूको उत्पत्ति भयो, 108 व्यञ्जनहरूको। र प्रत्येक शब्द र यसैको बीचमा धेरै कुराहरू अथाह ब्रह्माण्ड र शब्दकोशहरूको निर्माण हिजो हजारौँ लाखौँ वर्ष पहिला भएको छ। यति वैज्ञानिक छ र सम्पूर्ण भाषाको जननी हाम्रो भाषा हो, हाम्रो संस्कृत हो भनेदेखि हामी यसलाई पुष्ट गर्न नसकेर आज अर्काको भाषाको भिख मागिरहेका छौँ, हामी दरिद्र भएर। यत्रो विराटता बोकेको हाम्रो भाषा हामी सबैलाई आवश्यकताको भाषा भनेर कन्भिन्स गर्नै सकेनौँ, किनभने पण्डित पुरोहितहरूको निजी भाषा बनिदियो, यो प्रयोगको भाषा म लैजान सकेनन्। यहाँनिर कहीँनिर त्रुटि रह्यो, कमी रह्यो र जसको कारणले सम्पूर्ण विज्ञानको मुहान नै प्रत्येक शब्द विज्ञान छ। प्रत्येक शब्द र शब्द, स्वर, वर्ण, व्यञ्जन नै विज्ञानमय छ।
त्यसलाई हामीले वैज्ञानिक ढङ्गबाट प्रुभ गर्न नसक्नाले पनि हाम्रो धर्मशास्त्र र पूर्वीय दर्शन साँगुरिएको र यसलाई अब विस्तृत रूपमा लैजान आवश्यक छ भन्ने मलाई लाग्दछ। र अहिले पछिल्लो चरणमा हाम्रा प्रत्येक चिजहरू जति प्रयोगमा ल्याउँदै गएका छन्, ध्यान र योगलाई अहिले पश्चिमाहरूले पूर्वीयहरूको अथाह सम्पत्ति र धरोहर ध्यान र योग रहेछ भनेर उनीहरूले त्यो प्र्याक्टिस गरे, अनुभूत गरेर त्यसैलाई ध्यान र योग भनेको पूर्वीयहरूको अथाह धरोहर रहेछ भनेर भन्यो। त्यो त यति मात्रै एक अंश मात्रै हो नि। त्यस्तै अरू चिजहरू पनि हामीले इन प्र्याक्टिकल कन्भिन्स गर्न सकेको भए उनीहरूलाई त्यो सबैप्रति उनीहरू नतमस्तक हुन्थे नि। जसले जति बुझ्यो ऊ बुझिसकेपछि बुझाउन सकियो भने बुझिसकेपछि ऊ नतमस्तक भएको छ, तर बुझाउन नसकिएको अवस्थाहरू बुझाउन आवश्यक छ। अब हाम्रो के भयो भने हाम्रो दर्शनमा के गरियो पछिल्लो चरणमा भन्नुहुन्छ भने उदासीनता ल्याइयो हाम्रो दर्शनमा। क्या कसरी भने आशावादी बनाइएन, निराशावादी बनाइयो केही दर्शनहरू। संसार मिथ्यम च मिथ्यम च मिथ्यम च जगत क्षणभङ्गुर छ संसार, यो संसार जन्म मरण जति छ यो सबै भवव्याधि हो, भवबन्धन हो, दुःखको सागर हो, यो जन्म दुःखको सागर हो, यहाँ दुःखै दुःख मात्रै छ भनेर त्योभन्दा अगाडि दर्शनहरूको प्रतिपादन गरे, दर्शनहरू बनाए, आविष्कार गरे र फेरि हस्तान्तरण गरेर छोडिसकेपछि अन्तिममा के भने द्रष्टाहरूले र तिनीहरूले पछिल्लो चरणका सिद्धान्तहरू जो जसले लेखे सबै छवटा सिद्धान्तहरू अन्तिममा गएर दर्शनहरू के भने उनीहरूले भनेदेखि यो संसार केही पनि छैन, संसारमा जन्म मरणको भवव्याधि भवबन्धन जराव्याधिबाट ग्रसित छ मानिसहरू, अनि के को लागि कर्म गर्ने, एकातिर त्यहाँ लिएर गएर टुङ्ग्याइयो क्या। केही पनि छैन यो संसार जगत, यो नाटक घर हो, हामी सबै नटुवा हौँ, यसो गरेर यो केही पनि होइन, न तैँले लिएर केही गर्छस् न तैँले लिएर केही गर्छस् भनेर त्यहाँ अलिकति निराशावादी दर्शनहरूलाई बिचमा छिराइयो। अनि ती ऋषिमुनिहरूले जसले त्यो खोज र शोध गरेर सिद्धान्तलाई स्थापित गरेका थिए त्यहाँ निराशावादी दर्शन प्रवेश नभएको भए, मिथ्यम च मिथ्यम च मिथ्यम च जगत शून्यम च शून्यम च शून्यम च जगत नभनिदिएको भए पछि गएर कर्मप्रति प्रेरित गरेको छ। कर्म गर, यसो गर्यो भने विजय हासिल गर्न सक्छस्, यसो गर्यो भने सिद्धि हासिल गर्न सक्छस्, यसो गरिस् भने तैँले याम याम चिन्तयते कामम तम तम प्राप्नोति सतम भन्यो, त्यसपछि जुन जुन कुरोहरूलाई चिन्तन गर्छस् यो गरिस् भने यसो गर, अलिकति त्यसपछि आशावादी बनायो, त्यहाँ पछि गएर कर्मप्रति प्रेरित त गर्यो, तर पहिला गएर के गरियो भने निराशावाद सम्पूर्ण कुरोहरू गएर यत्रो धरोहर वेददेखि उपनिषददेखि दर्शन श्रुति स्मृतिदेखि सम्पूर्ण कुरोहरूले यत्रा गाथा त गाए, अन्तिममा गएर कहाँ लगेर टुङ्ग्याइदियो भनेदेखि कथा भन्ने के भनेर मान्छेलाई सीमित बनाउने भन्दा यो संसार केही पनि छैन, दान गर, टोकरीमा हाल, अहिले परमार्थको लागि कमाएर राख, परमार्थवादी भइदियो, सम्पूर्ण दर्शनहरू परमार्थवादी भइदियो। अनि के को लागि भन्दा जुन जन्म म यहाँ छु त्यो जन्मप्रति उत्तरदायी नभएर नदेखेको परमार्थप्रति उत्तरदायी बन भनेर अहिले नै तैँले जे whatever you are doing today that is for next birth भनेर चाहिँ त्यसरी गरेर त्यो that should be for next birth भनेर त्यसरी कन्भिन्स गराइयो। अब खोज्नु त केही दिन बाँच्नु त छ नि, मैले यहाँ खोज सोध यी दुनियाँ कुरोहरू के को लागि गर्नु पर्यो र भन्नेतिर ती दार्शनिकहरू सीमित भए। अनि त्यसपछि मोक्षको कामना गरे उनीहरूले, यहाँको भोगको कामनाहरू र यहाँ मैले जति हाम्रा पिता पुर्खाहरूले जति चाहिँ हाम्रा ऋषि महर्षिहरूले चाहिँ यहाँ सिद्धान्तको ऊ गर्नुभयो, खोज र शोध गर्नुभयो, ती चिजहरूलाई मैले जीवित राख्नुपर्छ, जीवन्त राख्नुपर्छ र त्यसलाई इन प्र्याक्टिकल लिएर गएर मैले जीवन र जगतको कल्याणार्थ, लोक कल्याणार्थ मैले त्यसलाई चाहिँ स्थापित गरेर छोड्नुपर्छ र अझै यसको विकसित रूप अगाडि लैजानुपर्छ भनेर उद्धत गराइएन, त्यतापट्टि प्रेरित गरिएन। अनि त्यहाँ चाहिँ निराशावादहरू र मोक्षवाद बिचमा आएर मोक्षको कामनाहरूमा अल्झियो बिचमा गएर हिन्दु दर्शन। त्यसले गर्दाखेरि यसले उत्तरोत्तर प्रगति गर्न र शोध र खोज गरेर समाजमा स्थापित गर्न नसकेको कुरोहरू। अब त्यो मोक्ष हो, हाम्रो दर्शनले, हाम्रो उसले मोक्षको पनि कामना गरेको छ, पूर्वजन्म, यो जन्म र परजन्मको पनि कामना गर्छ, पुनर्जन्मको पनि, यसले पुनर्जन्ममा पनि विश्वास गर्दछ भने अब हामीहरूले त्यसमा मात्रै आधारित रहेर कथा मात्रै र गाथा मात्रै गाउने हो वा त्यसलाई वैज्ञानिक ढङ्गबाटै परिष्कृत ढङ्गबाट लिएर आएर समाजमा स्थापित गरेर प्रुभ गरेर देखाउने हो त्यो विज्ञानहरूलाई। अब जति पनि प्रत्येक सूत्रहरूलाई हामीले इन प्र्याक्टिकल खोज र शोध गर्न आवश्यकता छ, ताकि एक दिन निर्विवाद रूपमा सबै नतमस्तक भएर यसलाई सर्वस्वीकार्य बनाउनको लागि धर्ममा कठिनाई, एकदम कठिन ब्यारियरहरू बनाइयो। जति गर्दै गयो त्यति चोखो पुगेन, जति गर्दै गयो त्यति तेरो धर्म पुगेन, दान पुगेन, यो पुगेन, ऊ पुगेन र त्यहाँनिर लिएर गएर सीमित बनाइएछ नि। अब यहाँनिर यस्ता किसिमका पन्थहरू पनि भए धर्मलाई सरल र सर्वस्वीकार्य सर्वग्राह्य बनाउन सक्नुपर्ने ठाउँमा धर्मलाई लिएर गएर कम्प्लिकेट बनाइयो। अब अहिले म हुन त त्यही सम्प्रदायबाट छु, हाम्रो रामानुज सम्प्रदाय, त्यो सम्प्रदायभित्र गइयो भनेदेखि त अझै यति धेरै कठिन छ कि अर्को मान्छेले अवैष्णवले दिएको पानी पनि तैँले खान हुँदैन भन्ने सम्मको व्यवहारिक उसमा उतारिएको छ। यी धार्मिक ब्यारियरहरूले गर्दाखेरि समाज धर्म यति कठिन हुनै हुँदैन, धर्मलाई यति कठिन बनाइएको छ। अब तपाईँको चाहिँ रामानुजाचार्यको द्वैताद्वैत सिद्धान्तलाई हेर्ने हो भनेदेखि यति सरल छ, त्यहाँभित्र हेऱ्यो भनेदेखि तैँले कुनै पनि ढङ्गबाट धर्मलाई ग्रहण गर्न सक्छस् है, धर्मका यी उपायहरू छन् भनेर त्यहाँ भनिएको छ। तर त्यो सम्प्रदायलाई नै उहाँकै सिद्धान्तलाई अनुकरण गर्नेहरू, उहाँकै सम्प्रदायलाई मान्नेहरूले बिचमा लिएर गएर धर्मलाई यति त्यो सम्प्रदाय, त्यो सिद्धान्त, त्यो दर्शनलाई नै यति कम्प्लिकेट बनाएर राख्दै कि मलाई 200 जना चेला चपेटा भयो भने पुग्यो, ठाडो टिका लगाउने मात्रै हिन्दू हुनु, अरू त सबै केही पनि होइनन् भनेर यसरी समाजमा भ्रम र भ्रमपूर्ण ढङ्गबाट धर्मलाई कम्प्लिकेट बनाइएको छ। र यो धर्मलाई सहज, एकदमै सरल, धर्मका न्यूनतम केही पोइन्टहरू सबैले हामीले के हो त भन्दा 10वटा चिजहरू हाम्रो धर्मले के के गर्नु भनेर, हिन्दू दर्शनले के के गर्नु भनेको छ, याम न्यामदेखि यी सम्पूर्ण कुरोहरू छ, यी चिजहरूमा बस्नु यही हिन्दूको पहिलो लक्षणहरू हो भनेर भनेको छ। कमसेकम त्यतिमा बसेर यी सबै चिजहरूलाई ग्रहण गर्दै गइयो भने हुन्छ। धर्मलाई कम्प्लिकेट बनाइयो यो बिचमा। र यसरी नै अनि अब यो अर्को चिज मैले अघि नै अलिकता म यहाँ उ गर्न गएँ, तत्त्वत्रय भनेको चिज के हो त बुझ्न आवश्यक छ। मैले अघि नै भने जीवात्मा प्रकृति र परमात्मा को बीचको संयोग कस्तो छ, त्यहाँबाट नै सृष्टिको सञ्चालन भएको छ। जीवात्मा, प्रकृति र परमात्माको संयोग भएन भनेदेखि अस्तित्व ब्रह्माण्डको रहँदैन। अनि अब यसको बीचको वास्तविक सार के हो त, तत्त्व के हो, त्यसलाई हामीले कसरी अनुकरण र अनुभव गर्ने हो। एउटा चिज अनन्त कोटि ब्रह्माण्डको शास्त्रले व्याख्या गरेको छ। अनन्त कोटि ब्रह्माण्ड आज विज्ञानले खोज्दैछ, गतिशील हुँदैछ र अन्तरिक्षको खोज गर्दैछ भने अनन्त कोटि ब्रह्माण्ड र मैले यहाँ युगको युग गणना हाम्रो शास्त्र अथवा हिन्दू सृष्टिको सुरुवातबाट नै कसरी हाम्रो हिन्दुत्व, हिन्दुजमको उत्पत्ति भएको छ भन्दा यसको धेरै कुरोहरू यी गणनाहरू थिए। अब यसको अझै पछि यो कुन ग्रहहरू हाम्रो शास्त्रले अन्तरिक्ष 5 वर्ष पहिला ग्यालिलियोले दूरबीन बनाए। ग्यालिलियोले दूरबीन बनाउनुभन्दा पहिला कुन ग्रहको क्षेत्रफल कति छ, कुन ग्रहको व्यास कति छ, कुन सूर्यदेखि कति दूरीमा छ, कति डिग्रीमा छ, कति अक्षांश देशान्तरमा छ भनेर हाम्रो दर्शनले त हजारौँ वर्ष पहिला आर्यभट्टीय दर्शनभन्दा पनि धेरै पहिलाबाट, हजारौँ हजार वर्ष पहिलाबाट, सूर्य सिद्धान्तभन्दा पनि पहिलाबाट, भास्वतीको युगभन्दा पनि पहिलाबाट ती चिजहरू त सम्पूर्ण लेखिराखेको छ। त आज एउटा ग्यालिलियोले बनाएको दूरबीनको आधारमा मात्रै खगोलको अध्ययन भएको हो र तिनीहरूमा कुन क्षमता थियो होला जसले अनन्त कोटि ब्रह्माण्डको परिकल्पना गर्यो, लेख्यो मजाले।
त्यसपछि गएर आज 5 करोडभन्दा धेरै आकाशगङ्गामा पृथ्वीसँग मिल्दाजुल्दा ग्रहहरू अथवा ऊहरू चाहिँ छन् भनेर आज खोज्दैछ नि। जसरी सम्भावनालाई खोज्दैछ, के को आधारमा भन्दा सम्पूर्ण विज्ञानको खोज र शोधको आधार भनेको हाम्रो नै पूर्वीय दर्शन हो। यसमा डाउटै छैन। यसमा खगोल र हिजो हजारौँ वर्ष पहिले यति बजेर यति मिनट जाँदा ग्रहण लाग्छ भनेर हाम्रै शास्त्रले पहिला भनेर यिनीहरूले सिकाएको होइन। यति बजे यो दिनमा यो महिनाको यति गते गते बार नक्षत्र तिथिदेखि सम्पूर्ण कुरोहरू कसको आधारमा आज क्यालेन्डर कहाँबाट हेरिन्छ? यो पूर्वीय दर्शनले दिएको कुरो होइन, हाम्रो ज्योतिष शास्त्रले दिएको चिज होइन। खगोलको गणना कसले गरेको? हाम्रो शास्त्रले गरेको होइन। अनि आज गएर उनीहरूले गएर ग्यालिलियोले बनाएको दूरबीनको आधारमा खगोलको अध्ययन भयो भनेर उनीहरूले चाहिँ हामीले बडा फड्को मार्यौँ भन्दैछन्, हामी चुप लागेर बस्दैछौँ। अब यहाँनिर एउटा महत्त्वपूर्ण रहस्य म यहाँ विज्ञानको भ्रमलाई छोटोमा 5 मिनटहरू समय लिन चाहन्छु। कति भ्रमपूर्ण कुरोहरू हाम्रो दिमागमा हालेर उनीहरूले सिलेबसको रूपमा ल्याएर हामीलाई पढ्न दिइराखेका छन्। केही कुरोहरू म यहाँ राख्न चाहन्छु। हिजो सूर्यलाई एउटा ताराको रूपमा लियो नि, होइन? सूर्य एउटा तारा हो, अनि त्यो त्यहाँबाट भएको विस्फोटनबाट टुक्रिएका केही अंशहरू गएर ग्रहमण्डल बन्यो भनेर भनियो नि, त्यसो भनेर पढाएको छ नि आज हामीलाई। अब एउटै कुरो म तपाईँहरूलाई भन्न चाहन्छु, कुनै चिजहरूले विस्फोट भयो, एउटा चट्टान विस्फोट गराउनु भयो तपाईँले यहाँ भएको, त्यो चट्टान विस्फोट गर्दाखेरि त्यसको सबैभन्दा हेभी टुक्रा सबभन्दा टाढा पुग्छ कि नजिकमा खस्छ? नजिकमा खस्न पर्छ नि। अनि सबभन्दा हलुको सबभन्दा सानो ग्रह र सूर्यको नजिकमा रहेको के? बुध। सबभन्दा हलुको र सबभन्दा छोटो व्यास भएको सबभन्दा चाहिँ सानो ग्रह सूर्यको नजिकमा बस्ने टुक्रो चाहिँ सबभन्दा 900 पृथ्वी अट्ने वाला शनि ग्रह चाहिँ सबैभन्दा टाढा पुग्यो भनेर व्याख्या गरेकोलाई हामीले मानेर बस्थ्यौँ, किनभने त्यसलाई हामीले खण्डन गर्न खोज्दै खोजेनौँ। प्रुभ गर्नलाई खोइ हाम्रो यत्रो चिजहरू हामीसँग हुँदा यति हजार योजन टाढामा सूर्यबाट छ फलानु ग्रह भनेर हामीले भन्दा भन्दै अरुण वरुणको समेत व्याख्या गरिएको छ। अरुणको उपग्रहहरू 63 वटा छ, वरुणको यतिवटा छ भनेर सम्पूर्ण कुरोहरू हाम्रो शास्त्रले, खगोल शास्त्रले दिइराखेको छ त, ज्योतिष शास्त्रले दिइराखेको छ सबै कुरो। तर हाम्रा गुरुहरू चिना बनाउन र त्यहाँ हेर्नलाई मात्रै सीमित भएर बसे। कहीँ गएर यो त मेरो शास्त्रले भनेको कुरो यहाँ यसो छ, यसो होइन, तैँले गलत भनिस् भनेर भन्दै भनेन। अनि उनीहरूले बाँदर तेरो बाउ थियो भन्दाखेरि पनि मानेरै बसे, होइन र? सूर्य पड्केर सबभन्दा ग्रह छताछुल्ल भयो, अनि त्यसपछि गएर टुक्रा टुक्रा भएर सौर्यमण्डल बन्यो, अनि त्यसपछि गएर चाहिँ यसरी बन्यो भनेर भन्दाखेरि सबभन्दा हलुको सबभन्दा सानो टुक्रो चाहिँ नजिकमा खस्नु पर्ने, सबभन्दा 900वटा पृथ्वी अट्ने शनि चाहिँ सबभन्दा टाढा पुगेर सोलर सिस्टम बन्यो भनेर भन्दाखेरि पनि हामीले हो हजुर भनेर मानेर बसेका छौँ। आश्चर्यको कुरोहरू छ। अनि यस्तै प्रमाण र तर्क मात्रै होइन, प्रमाणको आधारमा पनि हामीहरूले अब इन ग्राउन्ड यसलाई ल्याएर अस्तित्वमा ल्याउनु पर्ने आवश्यकता छ। र ईश्वरवादी हामी हौँ। ईश्वरलाई कसरी मान्ने? पूजा गरेर मान्ने, टुप्पी राखेर मान्ने, ठाडो टिका लाएर मान्ने, तेर्सो टिका लाएर मान्ने, जनै लगाएर मान्ने, मन्दिरमा घन्टी बजाएर मान्ने हो वा ईश्वरीय तत्त्वलाई हामीले बोध गरेर त्यो कस्मिक सुप्रिमसँग हाम्रो चाहिँ एउटा यस्तो किसिमको चाहिँ कनेक्टिभिटी यसरी गर्न सकिन्छ र त्यहाँको भाइब्रेसन र यहाँको भाइब्रेसनको कनेक्सन हामीले गर्ने माध्यमहरू यसरी छ है भनेर हामीले प्रुभ गरेर देखाउन सक्यौँ। हिजो पनि आकाशवाणीको सम्पूर्ण व्याख्या गरिराखिएको छ त, आज त्यसकै नाम राखियो आकाशवाणी। अग्नि, पृथ्वी, नाग जस्ता ब्रह्मास्त्र जस्ताका आणविक अस्त्रका चाहिँ हिजो सम्पूर्ण कुरो व्याख्या गरिएको छ त, आज तिनकै नाम दिएर फेरि गरिएछ अनि विज्ञानले गरे भनेर ढुक्क परेर थ्योरी र मेथड चाहिँ हाम्रो लगेर गर्ने, अनि त्यसपछि चाहिँ अहिले गरेको चाहिँ हामीले गरे भनेर श्रेय ज्योति सबै उनीहरूले लगाउनु दिने, अनि हिन्दू दर्शन केही पनि होइन, पूर्वीय दर्शन, अनि हामी चुप लागेर बस्ने। यस्तो किसिमको हामी निरीह भएका छौँ। अब यसलाई पनि हामीले एउटा शोध खोज र अनुसन्धानको युनिट बनाउन आवश्यक छ र विद्वानहरूको तर्क र तथ्यद्वारा प्रुभ गर्ने एउटा चाहिँ यस्तो किसिमको विज्ञ टिमहरू पनि हामीले बनाउनु पर्नेछ र यसलाई व्यापक रूपमा लिएर गएर अब हिजोको हाम्रो पुरातन हाम्रो असली अस्तित्व जुन हो त्यसलाई पनि कायम गर्नुपर्नेछ। र निज धर्म निरन्तर चालु गर, तर देश र काल विचार गर। धर्मलाई नै बचाउनु छ, देशकाललाई पनि उ गर्नु छ। र यहाँबाट यी आततायीहरूले जुन ढङ्गबाट राष्ट्रलाई आज जिउँदो गाईहरू पुरेर जिउँदै गाई गौमातालाई डोजरले माटो खन्याउँदै जिउँदा गाईहरूलाई पुरेका छन्, भिरमा लिएर गएर जिउँदा गाईहरू लडाएर मारेका छन्, यो के गरेको हो भने हामीहरूको गालामा हानेको थप्पड हो। मैले चाहिँ त्यसरी मानेको छु। यो बिचमा फेरि यिनीहरू मठाधीश पीठाधीश स्वामीजी आचार्यहरू बनेर झन्डा लिएर बाहिर निस्किन्छन्। मैले त भने यस्तो बेलामा पनि गौको रक्षाको लागि, धर्मको रक्षाको लागि, संस्कृतिको रक्षाको लागि एउटा आवाजसम्म निस्किँदैन भने तिमीहरू भन्दा निरीह प्राणी कोही पनि छैन होला यो जगतमा भनेर मैले त अस्ति टेलिभिजनमा पनि आफ्नो उ गरेको छु। यो समय आएको छ के को लागि भन्दा हाम्रो परीक्षण भइराखेको छ, हाम्रो सर्वे भइराखेको छ, कति छ त यिनीहरूमा, कति सामर्थ्य छ, कति एकता छ, अनि के गर्न सक्छन् त यिनीहरूले, कुनै भत्काउन सक्छन् कि सक्दैनन् भनेर उनीहरूले त्यो परीक्षणको रूपमा लिइराखेका छन्। अनि हामी चाहिँ मुख दर्शक भएर बसिराखेका छन्। जिउँदो गाईलाई पुरेर हामीलाई के सन्देश दियो? त्यसो गर्नुपर्ने आवश्यकै होइन। भिरबाट लिएर गएर गाईलाई चाहिँ जिउँदै लिएर गएर लडाएर मारेर हामीलाई के सन्देश दिएको? अनि हामी यति धेरै निरीह भएर बसिराखेका छौँ। यो अवस्थाबाट अब बिस्तारै जागरणतिर लाग्न पनि आवश्यकता छ र अलिकता धर्म संस्कार संस्कृति र हाम्रो अस्तित्वलाई बचाउन पनि आवश्यकता छ। र यसको लागि अब घन्टी बजाएर मात्रै होइन, त्यो आफ्नो परम्परालाई पालना त गर्ने हो, तर वैज्ञानिक ढङ्गबाट धर्मलाई पनि वैज्ञानिक ढङ्गबाट प्रुभ गर्दै अगाडि लगेर अब धर्म सापेक्ष र धर्मको अस्तित्व अपरिहार्य छ, पूर्वीय दर्शनमा रहेका सम्पूर्ण चिजहरू अनुकरणीय छन् भनेर विश्वास दिलाएर अगाडि बढ्न आवश्यक छ जस्तो लाग्दछ। अस्तु, आज अलि मैले धेरै समय लिएँ जस्तो लाग्यो भन्दा भन्दै, अनि दिनभरि अब 12 घन्टा 14 घन्टा कथा भन्ने बानी लागेको मान्छे यति थोरै समयले कहाँ पुग्थ्यो र। ल, अब फेरि फेरि यस्तै संयोग र यस्तै किसिमको अवसरहरू प्राप्त भयो भने अझै थप विवेचना र यथामतिले जानेका विषयहरूलाई राख्ने कोसिस गर्नेछु र अवसरको प्रतीक्षामा रहनेछु। यति भन्दै आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। यहाँहरू सबैको कल्याण होस् र जरोगिलो प्रतिष्ठानको उत्तरोत्तर प्रगति होस्, यही कामनाका साथ आफ्नो वाणीलाई विराम गर्छु।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।